अहिले यो राष्ट्रिय परिचय पत्र अब यहाँका जनतालाई दुनाइ गएर ल्याउन जान आउन एकदमै कठिनाइ भएको हुनाले अब योभन्दा पहिलाको सिडिओ साहब तुलसी प्रसाद दाहाल र मेरो समन्वय भयो। अब यत्रो जनतालाई सदरमुकाम दुनैमा पठाएर चाहिँ एकदमै घुइँचो र यातायातको लागि पनि भाडा लगायत अन्य कुराहरूमा जनतालाई धेरै घाटा हुने भएको हुनाले हाम्रै पालिकाबाटै चाहिँ जनतालाई चाहिँ यहाँबाट सेवा सुविधा दिलाउने भन्ने उहाँ पूर्व सिडिओ साहब तुलसी प्रसाद दाहाल र मेरो सल्लाह भयो र उहाँ अहिले चाहिँ गृह मन्त्रालय अन्तर्गत यही हाम्रो चाहिँ यही कार्यक्रम अन्तर्गत चाहिँ उहाँ माथि बिजी हुनुहुँदैछ। अब यहाँको चाहिँ सम्पूर्ण यो हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने सबै क्यामेरादेखि लिएर हरेक कुराहरू माथि चाहिँ विभागबाट सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुरुमा फर्स्ट आवरमै यहीँ त्रिपुरा सुन्दरी नगरपालिकामा हामीले चाहिँ सुरुवात गर्ने भनेर चाहिँ उद्देश्यका साथ अगाडि चाहिँ सल्लाह गरेका हौँ। तर ठिक छ, डोल्पा जिल्लाका सम्पूर्ण दाजुभाइले अब हाम्रो चाहिँ पहिलो पहल कदमी र सल्लाह अनुसार सक्सेस भयो र मुट्केचुला जगदुला का चाहिँ जनताले पनि घरमै चाहिँ एउटा यो राष्ट्रिय परिचय पत्र उपलब्ध गराउन एउटा सफल गर्यो हाम्रो यो टिमले। उहाँलाई यो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले अब सबै दुईवटा मुट्केचुला र जगदुला गाउँपालिकाको सम्पूर्ण काम सिद्ध्याएर अब हाम्रो नगरपालिकामा अब हिजो आजबाट हामीले चाहिँ उद्घाटन गरेर ज्येष्ठ नागरिक 87 वर्षको चाहिँ ज्येष्ठ नागरिकलाई एउटा पहिलो चरण उद्घाटन गरेर उहाँलाई चाहिँ प्रदान गरेर अगाडि बढिरहेको छ। र अझै अब यहाँका जनतालाई अब यहाँको नामावलीदेखि लिएर अब घुम्ती शिविर राखेर एकीकृत घुम्ती शिविर राखेर यहाँका जनतालाई नागरिकता मतदाता परिचय पत्र पनि प्रत्येक यस्तै गरेर चाहिँ यही राष्ट्रिय परिचय पत्र हामीले चाहिँ प्रदान गरे जस्तै गरेर मुट्केचुला जगदुला र त्रिपुरा सुन्दरी नगरपालिकाका जनतालाई चाहिँ राष्ट्रिय परिचय पत्र सँगसँगै मतदाता परिचय पत्र र यो नागरिकता पनिको लागि हामीले चाहिँ पहल गरिराखेका छौँ। र अब पहिलाको सिडिओ साहबले यो कुरालाई चाहिँ सक्सेस बनाउनु भयो र हालको अहिले वर्तमान सिडिओ साहबसँग म कोअर्डिनेसन गरिराखेको छु र यसलाई पनि चाहिँ हामीले चाहिँ कुरो मैले अगाडि बढाइराखेको छु। भर्सक नागरिकता मतदाता परिचय पत्र आफ्नै पालिकाबाट जनतालाई प्रदान गर्न सकियो भने यहाँका जनताले सहज भएको महसुस गर्नेछन् भन्ने मैले